नमस्कार यहाँहरू सबैलाई म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले सुजीबाट खाजाको नयाँ परिकार बनाउँदैछु। यो बनाउँदाखेरि अन्तसम्म हेरेर यसको उपयुक्त नाम के हुन्छ होला जस्तो लाग्छ त्यो चाहिँ यहाँहरूले कमेन्ट बक्समा लेख्न पनि अनुरोध गर्दछु। खाजाको यो परिकार बनाउनको लागि मैले सुजी एक कचौरा र सुजीको ठ्याक्कै आधा दही लाग्छ र त्यसमा राख्नको लागि यो बेकिङ पाउडर हो र बेकिङ पाउडर छैन भने चाहिँ इनोको प्रयोग गर्दा पनि हुन्छ। र यसमा राख्नको लागि यो तरकारीहरू होस्, आफूलाई के मनपर्छ त्यही राख्दा हुन्छ। मसँग चाहिँ यहाँ हरियो साग एकदम मसिनो गरी काटेर राखेकी छु, त्यस्तै गरी यो सिमी, घिउ सिमी पनि एकदम मसिनो गरी काटेर राखेकी छु, यो धनियाँ, यो गाजरलाई कोरेर राखेकी छु, टमाटर काटेर, त्यस्तै प्याजलाई पनि कोरेर राखेकी छु र भेडे खुर्सानीलाई पनि मसिनो गरी काटेर राखेकी छु। अब मैले यसलाई बनाउनतिर लागेँ है त। पहिला मैले यो एक कचौरा सुजीलाई यो बलमा राखेँ र यो आधा दहीलाई पनि यसरी यसमै राखेँ र दही जस्तै गरी यो पानी पनि आधा यसमा राखेर यसलाई एकछिन मिक्स गर्छु र 20-25 मिनटसम्म यसलाई भिज्नको लागि राखिदिन्छु मैले। अब यसलाई 20 मिनट भइसकेको छ। यसरी अघिभन्दा बाक्लो भइसक्यो यो भिजेर। अब यसमा मैले नुन आफूले कति खाइन्छ त्यही अनुसार राख्ने हो, राखेँ। त्यस्तै गरी एकदम थोरै बेसार, जिराको धुरो पनि थोरै राखेँ। अब पिरो हामीले एकदमै कम खाइन्छ, त्यसले गर्दा मैले थोरै राखेँ। यदि यहाँहरूले खानुहुन्छ भने चाहिँ हरियो खुर्सानी पनि काटेर राख्दा हुन्छ। र त्यस्तै गरी मैले यो बेकिङ पाउडर लिएकी छु, यो त एकदमै थोरै यति राख्दा हुन्छ। धेरै भयो भने फेरि बग्ने, फुल्ने, बढी फुल्ने हुनसक्छ। अब मैले यसमा सबै तरकारीहरूलाई राख्दैछु। धनियाँ पत्ता, सिमी, साग, टमाटर, प्याज, खुर्सानी, त्यस्तै गरी गाजर। अब यसलाई मैले यसरी मिसाउँछु र पानी अलिकति थप्छु। पानी थप्दाखेरि धेरै भयो भने फेरि रोटी बिग्रन्छ, थोरै थोरै गरेर बिस्तारै बिस्तारै अड्कल्दै अड्कल्दै राख्नुपर्छ। यसमा यस्तो धेरै तरकारीहरू राखेर बनाउने हुँदा केटाकेटीहरूले तरकारी खान दुःख मान्छन्, तर यो रोटी बनाएर खान दियो भने एकदम मिठो मानेर खान्छन्। त्यसले गर्दा हेल्दी पनि हो नि, केटाकेटीहरूलाई सागसब्जी नखानेलाई पनि जाति हो नि। त्यसले गर्दा आज मैले यो बनाउँदैछु। अलिकति अझै पानी थप्छु मैले। ल, यत्तिको भएपछि अब यो पकाउनलाई रेडी भयो। अब म पकाउन लागेँ है त। तावा तातिसकेको छ, मैले त्यसमा तेल राखेँ। र अब मैले त्यसमा यसलाई राख्दैछु। ल, अब यसलाई ग्यास हल्का कम गरेर पकाउनु पर्छ, नत्र छिट्टो डढ्छ। लगभग यसलाई फर्काउने बेला भइसक्यो। आगो चाहिँ आगो भन्नाले ग्यास जेमा पकाउँदा हो, एकदम सानोमै राख्नुपर्छ, नत्र फेरि यो डढ्छ। यसरी हो फर्काउँदाखेरि ठिक्क। यसरी बनाउँदाखेरि तेल पनि धेरै नलाग्ने, खाँदाखेरि पनि धेरै ओइली पनि नहुने, हेल्दी पनि हुने, खाँदा पनि मिठो हुने हुँदाखेरि असाध्यै मनपर्छ मलाई त। मैले यसलाई अझ एकचोटि फर्काउँछु। र अझ एकछिन पकाएपछि यो रेडी हुन्छ। र हाम्रो सुजिको खाजा पाकेर रेडी भयो। हाम्रो आजको खाजा पाकेर रेडी भइसकेको छ। अब यसलाई मैले टमाटरको चटनीसित र दहीसित सर्भ गर्दैछु र यो दहीसित पनि असाध्यै मिठो हुन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै यदि मेरो च्यानललाई सब्सक्राइब नगर्नु भएको भएदेखि सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु।